ॐ श्री परमात्मने नमः। चापासनो गृध्रधरस्तु नील प्रत्यङ्मुख काश्यपगोत्रजात सशूलचापेषु गदाधरो व्यात सौराष्ट्रदेश प्रभवश्च शौरी नीलाम्बरो नीलवपु किरीटी गृध्रासनस्थो विकृताननश्च केयूरहारादिविभूषिताङ्ग सदास्तु मे मन्दगति प्रसन्नः। मन्दगतियुक्त महान ग्रह शनिश्चरका चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै हाम्रो यस युट्युब च्यानलमा जोडिनुभएका समस्त भक्त महानुभावहरू लगायत सम्पूर्ण भक्त वृन्दमा म राधे राधेको न्यानो अभिवादन टक्र्याउँछु। सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। आउनुहोस्, हामी आज शनि जयन्तीका बारेमा छोटो चर्चा परिचर्चा गर्नेछौँ। त ज्येष्ठ कृष्ण अमावस्या अर्थात् ज्येष्ठ महिनाको कृष्ण पक्षको औँसी तिथिलाई शनि जयन्ती भनिन्छ। ग्रहराज शनिको प्रादुर्भाव अर्थात् प्राकट्य दिवस रहेको दिन हो। अत्यन्त महान दिन, अत्यन्त महान पर्व भनेर भनिन्छ। जो शनि ग्रह भगवान पशुपतिनाथको ज्यादै ठुलो भक्त हुनुहुन्छ, भगवान सूर्यका पुत्र हुनुहुन्छ। त्यसै गरी न्यायका देवता, न्यायको मूर्ति मानिन्छ शनि ग्रहलाई। त्यसै गरी मृत्युका देवताको रूपमा पनि शनि ग्रहलाई लिने गरिन्छ। मृत्युका कारक देवता भनेर पनि, ग्रह भनेर पनि भनिन्छ। त्यसै गरी कर्मका देवता हुनुहुन्छ शनि ग्रह। शनि ग्रह न्यायका देवता भएको हुनाले मानिसले गरेका कर्म अनुसार शनि ग्रहले फल दिने गर्नुहुन्छ। यदि कसैले सत्कर्म गरेको छ भने अत्यन्त उत्तम फल शनि ग्रहले प्रदान गर्नुहुन्छ भने कसैले निकृष्ट कर्म गर्छन् भने त्यस्ता व्यक्तिले शनि ग्रहको प्रकोपबाट निकृष्ट फल प्राप्त गर्ने गर्दछन्। र शनि ग्रहलाई मन्दगति भनेर भनिएको छ। यद्यपि ग्रहको जुन रेखा हो त्यो रेखा सबैभन्दा बाहिर परेको हुनाले शनि ग्रह को गति ढिलो भनेर भनिन्छ, मन्दगति भएको हुन्छ। हुन त त्यति नै परिधिलाई पार गर्नुपर्ने हो, तर रेखा बाहिरबाट भएको हुनाले शनि एउटै राशिमा 2.5 वर्ष अर्थात् 30 महिनासम्म शनि ग्रह एउटै राशिमा रहनुहुन्छ। एउटा राशिलाई पार गर्नका लागि त 30 महिनासम्म लाग्ने भएको हुनाले शनिलाई मन्दगति भनेर भनिन्छ। मन्द कृष्ण निभस्तु पश्चिम मुख सौराष्ट्रकः काश्यप स्वामी नक्रव कुम्भयोर्बुधसितो मित्रे समस्ताङ्गिराः स्थानं पश्चिम दिक् प्रजापति यमौ देवौ धनुष्यासन षड्त्रिस्थ शुभकृच्छनि रविसुतो कुर्यात् सदा मङ्गलम्। यसरी शनि देवताको, शनि ग्रहको स्तुति गर्ने गरिन्छ। मन्द कृष्ण निवस्तु पश्चिम मुख, जो मन्द गतिले गमन गर्नुहुन्छ, त्यसै गरी कृष्ण वर्ण अर्थात् कालो वर्णको हुनुहुन्छ शनि ग्रह। पश्चिम मुख पश्चिमतर्फ फर्किनु भएको छ र सौराष्ट्र देशमा र गुजरात अर्थात् गुजरातमा शनि ग्रहको जन्म भएको हो, जो काश्यप भनिएको छ। कश्यपका पुत्र जो भगवान सूर्यनारायण हेरिरहेको छ, सूर्यनारायणको पुत्रको रूपमा शनि ग्रहले जन्म धारण गर्नुभएको हो। स्वामी नक्रव कुम्भयोर बुधसितो मित्रे समस्ताङ्गिरा भनिएको छ। त मकर राशि र कुम्भ राशिको स्वामी हुनुहुन्छ, अर्थात् मकर राशि र कुम्भ राशिको मालिक हुनुहुन्छ शनि ग्रह। त्यसै गरी बुध ग्रह, त्यसै गरी चन्द्रमालाई ज्यादै नजिकको मित्र ठान्नुहुन्छ त शनि ग्रहले। त्यसै गरी समस्ताङ्गिरा जो अङ्गिराका पुत्र बृहस्पति हुनुहुन्छ, बृहस्पति ग्रहसँग चाहिँ समभाव शनिले राख्नु भएको छ। त्यसै गरी पश्चिम दिशाको मालिक हुनुहुन्छ शनि र तेस्रो स्थान, छैटौँ स्थान र एकादश स्थानमा यदि शनि ग्रह कसैको कुण्डलीमा रहनु भएको छ भने ज्यादै उत्तम फल दिनुहुन्छ भनेर यसरी वर्णन गरिएको छ। यस्ता किसिमका सूर्य भगवानका पुत्र जो शनि ग्रह हुनुहुन्छ, शनि ग्रहले हामी सबैमा मङ्गलता प्रदान गर्नुहोस्। शनि ग्रह सबैसँग प्रसन्न हुनुहोस्, सबैलाई सद्भाव सुदृष्टि राख्नुहोस्, यही कामना हामी गरौँ। र यसरी कर्मका फलदाता शनि ग्रह भएको हुनाले जसले शुभ कर्म गर्छन् त्यस्ता व्यक्तिहरूलाई अत्यन्त उत्तम फल दिनुहुन्छ। कृष्णप्रिय, कालो वस्तु ज्यादै मन पराउनुहुन्छ शनि ग्रहले। र यसरी शनि ग्रहको विषयमा भनिएको छ, पितालाई उहाँले क्रूर दृष्टिले हेर्नुभएको हुनाले शनिलाई क्रूर ग्रह भनेर भनिन्छ। किनभने उहाँको जन्मको समयमा त यसरी एउटा कथा वर्णन गरिएको छ, त स्कन्द पुराणमा एउटा चर्चा गरिएको छ शनि ग्रहको प्राकट्यको बारेमा। जो सूर्य भगवान हुनुहुन्छ, सूर्य भगवानकी पत्नी संज्ञा हुनुहुन्थ्यो। त ती संज्ञाबाट उहाँका तीनटा सन्तानहरू हुनुभयो भनेर पहिले चर्चा गरिएको छ। यमराज हुनुहुन्छ, त्यसै गरी यमुनाजी हुनुहुन्छ र त्यसै गरी श्राद्धदेव मनु हुनुहुन्छ, जसलाई वैवस्वत मनु पनि भनेर भनिन्छ। उहाँ मनुको जन्म भएको थियो। र यदि तीनटा सन्तान जन्मिसकेपछि संज्ञा सूर्य भगवानका साथमा सधैँ रहनलाई उहाँलाई अलिकति कष्टको अनुभूति हुन लाग्यो। किनभने सूर्य भगवानको जुन त्यो अत्यन्त उज्ज्वल कान्तिमय जुन तेज थियो, त्यो तेज सूर्य भगवानका ती प्रचण्ड किरणहरूलाई उहाँले सहन गर्न नसक्ने स्थिति उहाँलाई हुन लाग्यो। र उहाँले विचार गर्नुभयो, आफ्नै एउटा प्रतिरूप उहाँले तयार गर्नुभयो, छायालाई तयार गरेर आफ्नै जस्तो रूप बनाएर सूर्य भगवानका साथमा छोडेर संज्ञा त्यहाँबाट बिदा हुनुभयो, कतै जानुभयो, माइततिर जानुभयो भन्ने चर्चा पनि यसरी पुराणमा गरिएको छ। जब यसरी उहाँ जानुभएको थियो, छायाले सूर्य भगवानको सेवा गर्दै गर्दै जानुभयो र उहाँ त सूर्य भगवान पशुपतिनाथकी ज्यादै श्रेष्ठ भक्त हुनुहुन्थ्यो छायाजी। र उहाँले सूर्य भगवानको तपस्या गर्दै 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 जानुभयो। त्यसै समयमा सूर्य भगवानद्वारा त छाया गर्भवती हुनुभएछ, तापनि त्यो गर्भमा बच्चा रहेको बेलामा पनि छायाले के गर्नुभएको थियो, भगवान पशुपतिनाथको ज्यादै ठुलो भक्ति उहाँले चाहिँ गर्नुभएको थियो। उहाँको उपासनामा संलग्न हुनुभयो। उहाँको उपासना गर्दै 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 उहाँको समय व्यतीत हुँदै गएको थियो र पछाडि उहाँबाट सन्तान प्रकट हुनुभयो। ज्यादै सुन्दर सन्तान, अत्यन्त लामो कद भएको, त्यसै गरी कालो वर्ण भएको र यस्तो किसिमको सन्तान जब प्राकट्य भइसकेपछि सूर्य भगवान खुसी भएर आएर आफ्नो पुत्रलाई हेर्नुभयो। पुत्रलाई हेर्ने बित्तिकै उहाँलाई लाग्यो, म यस्तो उज्ज्वल कान्तिले युक्त भएको, तर मेरो सन्तान यसरी कृष्ण वर्णको, कालो वर्णको, यस्तो लामो कद भएको अवश्य पनि हुनु पर्दैन, यी छायाले कुनै ठुलो व्यभिचार गरिछन् क्या र भन्ने उहाँलाई लाग्यो। र उहाँले तुरुन्तै के गर्नुभयो, छायालाई लान्छना लगाउनु भयो, हे देवी, तिमीलाई म स्वीकार गर्न सक्दिनँ, किनभने यो सन्तान अवश्य पनि मेरो हुन सक्दैन भनेर उहाँले जब लान्छना लगाउनु भएको थियो र शनि ग्रह पनि जब प्रकट हुनुभएको थियो, उहाँले आफ्नी माताले गरेको त्यो तपस्या, भगवान पशुपतिनाथको भक्तिको प्रभावले उहाँ ज्यादै श्रेष्ठ हुनुहुन्थ्यो र उहाँले यो कुरा बुझ्नुभयो कि पिताजीले यसरी मेरी मातालाई आज गलत लान्छना लगाइरहनु भएको छ भन्ने कुरा जब उहाँलाई भएको थियो र त्यति बेला उहाँले क्रूर दृष्टिले हेरिदिनु भयो। र जब यसरी क्रूर दृष्टिले उहाँले हेर्नुभएको थियो, उहाँको दृष्टि पर्ने बित्तिकै, शनि ग्रहको दृष्टि पर्ने बित्तिकै पिताजी अर्थात् सूर्य भगवानको, सूर्य नारायणको तेज पनि सबै कालो हुन लाग्यो, तेज पनि खिचियो, कालो वर्णको सूर्य भगवान हुनुभयो। त्यसै गरी उहाँका जुन घोडाहरू थिए, 7वटा घोडा, ती घोडाहरूको गति पनि जब रोकिएर सूर्य भगवान बडा दुखित हुनुभएको थियो। उहाँ भगवान पशुपतिनाथको शरणमा जानुहुन्छ, भगवान पशुपतिनाथको उपासना गर्नुभयो। भगवान पशुपतिनाथले बताइबक्स्यो, हे सूर्य, तपाईँले ज्यादै ठुलो गल्ती गर्नुभएको छ, त्यसरी निरपराध आफ्नी पत्नीलाई, पुत्रलाई एउटा लान्छना तपाईँले लगाउनु भएको छ, दोष लगाउनु भएको छ, त्यही दोषका कारणले तपाईँलाई यस्तो किसिमको कष्ट भएको हो, तपाईँले क्षमा याचना गर्नुहोस् भनेर जब भगवान पशुपतिनाथले आज्ञा भएको थियो, भगवान पशुपतिनाथको आज्ञालाई स्वीकार गर्नुभयो। सूर्य भगवानले आएर आफ्नी पत्नी त्यसै गरी पुत्रसँग क्षमा याचना उहाँले यसरी गर्नुभएको थियो। जब यसरी क्षमा याचना गर्नुभएको थियो, शनि देवता प्रसन्न हुनुभयो, शनि ग्रह प्रसन्न हुनुभयो र त्यस पछाडि सूर्य भगवान त पूर्ववत स्वरूपमा प्राप्त हुनुभयो र घोडाका गतिहरू पनि जब प्रारम्भ भएका थिए, सूर्य भगवान त त्यस पछाडि आफ्नो गतिमा अब विचरण गर्न लाग्नुभयो। सारा चराचर जगतलाई उहाँले प्रकाशित गर्न लाग्नुभयो। र यसरी जब सूर्य भगवानले जब लान्छना लगाउनु भएको थियो, त्यति बेला शनि देवताले जुन क्रूर दृष्टिले उहाँलाई, सूर्य भगवानलाई हेर्नुभएको थियो, तसर्थ उहाँलाई क्रूर ग्रह भनेर भनिन्छ। उहाँको दृष्टि त्यस्तो प्रकारको रहेको छ र जसप्रति शनि ग्रह शनि देवता प्रसन्न हुनुहुन्न, दुखित उहाँ चाहिँ रुष्ट हुनुहुन्छ, त्यस्ता व्यक्तिलाई यस्तै क्रूर दृष्टिले सूर्य शनि भगवानले शनि देवताले यसरी हेर्नुहुन्छ भनेर वर्णन गरिएको छ। एउटै राशिमा 30 महिनासम्म विचरण गरिरहनुहुन्छ र त्यसै गरी एउटा राशिबाट फेरि अर्को राशि र तेस्रो राशिसम्म शनिको गति चलिरहन्छ र एउटा राशिलाई पुरापुरी रूपमा शनि ग्रहले छोड्नका लागि 7.5 वर्ष लाग्ने भएको हुनाले शनिको 7.5 दशा पनि भनेर भनिन्छ र 2.5 वर्षसम्म एउटै राशिमा रहने भएको हुनाले त अढैया शनि पनि भनेर भनिन्छ। र यसरी 7.5 अढैया भएका जो व्यक्तिहरू हुनुहुन्छन् त्यस्ता व्यक्तिहरूले त यो शनि जयन्तीका दिनमा विशेष गरेर शनि देवतालाई शनि ग्रहलाई उपासना गर्नुपर्छ भनेर वर्णन गरिएको छ। शनि देवताका लागि कालो वस्तु ज्यादै प्रिय भएको हुनाले कालो कपडाहरू भयो, त्यसै गरी कालो मांस पनि ज्यादै प्रिय मानिन्छ शनि ग्रहका लागि। र त्यसै गरी छाता, जुत्ता, फलामका वस्तुहरू चाहिँ दान गर्नु, कुनै गरिबहरूलाई दिनु अथवा गरिबलाई भोजन गराउनु जस्ता जुन कार्यहरू छन् यी कार्यले शनि देवता ज्यादै प्रसन्न हुनुहुन्छ। र सदैव सद्विचार राख्नुपर्छ, कहिल्यै पनि नकारात्मक भावना राख्नु हुँदैन। जसले सकारात्मक भावना राख्नु भएको छ भने त्यस्ता व्यक्तिप्रति शनि देवता सधैँ प्रसन्न हुनुहुन्छ, शनि ग्रह सधैँ प्रसन्न हुनुहुन्छ। र जसको कुण्डलीमा तेस्रो स्थानमा, छैटौँ स्थान र एकादश स्थानमा शनि ग्रह रहनु भएको छ भने त्यस्ता व्यक्तिहरूलाई शनिको ज्यादै शुभ फल प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। त शनि देवताले ज्यादै उत्तम उत्तम फल दिनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई। त्यस्ता व्यक्तिहरू जसका कुण्डलीमा तेस्रो स्थान, छैटौँ स्थान, एकादश स्थानमा शनि ग्रह रहनु भएको छन् त्यस्ता व्यक्तिहरू ज्यादै शान्तिप्रिय हुन्छन्, त्यसै गरी न्यायप्रिय हुन्छन्, किनभने न्यायको देवता हुनुहुन्छ शनि ग्रह, न्यायप्रिय हुन्छन्, अन्यायलाई सहन गर्न सक्दैनन्। जसको लग्नमा, जसको कर्मस्थानमा, त्यसै गरी जसको भाग्यस्थानमा शनि स्वगृही भएर रहनुभएको छ अथवा मित्र गृह भएर रहनुभएको छ अथवा उच्चस्थ भएर रहनुभएको छ भने त त्यस्ता व्यक्तिहरू न्यायप्रेमी, न्यायालयमा काम गर्नेवाला, न्याय पेसालाई अपनाउनेवाला हुन्छन् भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। र भगवान पशुपतिनाथको ज्यादै श्रेष्ठ उपासना गर्नुभएको हुनाले शनि ग्रहलाई ग्रहहरूमा सर्वश्रेष्ठ भनेर यसरी वर्णन गरिएको छ। अतः शनि ग्रह यस्तो श्रेष्ठ ग्रह हुनुहुन्छ, सबैभन्दा बलवान ग्रह हुनुहुन्छ र बलका देवता पनि शनिलाई यसरी मानिएको छ। र यो जसका कुण्डलीमा त चौथो स्थानमा, आठौँ स्थानमा, 12औँ स्थानमा शनि ग्रह रहनुभएको छ, त्यसै गरी यसरी शनिको लग्न, कर्म, त्यसै गरी कर्म, आय स्थान आदि, धनस्थान आदिमा शनिको कुदृष्टि परिरहेको छ भने त त्यस्ता व्यक्तिहरूले यो शनि जयन्ती जस्तो महान अवसरमा केही सत्कार्यहरू गर्नुपर्छ, केही कार्यहरू गर्नुपर्छ, जुन कार्य गर्नाले शनि ग्रहको जुन प्रतिकूल असर छ त्यो प्रतिकूल असर त यसरी शुभ फल दिनेवाला हुन्छ भनेर यसरी वर्णन गरिएको छ। र जसलाई शनिको कुदृष्टि परेको छ भने अथवा 7.5 शनि दशा छ भने, जसलाई अढैया शनि दशा छ भने र शनिको महादशा विंशोत्तरीमा, त्रिभागीमा, त्यसै गरी अब शनिकी पत्नी उल्का आदिको ग्रह दशा चलिरहेको छ, महादशा चलिरहेको छन्, त्यस्ता व्यक्तिले यो शनि जयन्तीका दिन अथवा शनिबारका समयमा के गर्ने, हनुमानजीको उपासना गर्ने, त्यसै गरी शनि स्तोत्रलाई पाठ गर्नुपर्छ। त्यसै गरी त छाया पात्र भनेर भनिएको छ, फलामको कचौरामा तेल राखेर अनि त्यो तेलमा आफ्नो छाया हेर्नुपर्छ, छाया हेरेर शनि मन्दिरमा चढाउने र त्यसै गरी फलामको दियोमा तिलको तेलको बत्ती बालेर पिपलको फेदमा राखिदिने कार्य गर्नुपर्छ। र शनि ग्रहलाई प्रसन्न गराउनका लागि ताँबाको दियोमा बत्ती बाल्नु हुँदैन, तेलको बत्ती भनेर वर्णन गरिएको छ। किनभने ताँबा भनेको सूर्य भगवानको धातु भएको हुनाले सूर्य भगवानसँग शनिको शत्रु भाव रहेको हुनाले ताँबाको पात्रमा शनिलाई प्रसन्न गराउनका लागि तेलको बत्ती बाल्नु हुँदैन, फलामको दियोमा बाल्नु पर्दछ। र शनिको प्रकोप भएका व्यक्तिहरूले शमीको बोट लगाउनु अत्यन्त उत्तम मानिन्छ। शनिको बोटमा जलहरू चढाउने कार्य गर्नाले पनि शनिको प्रकोप अत्यन्त शान्त हुन्छ, शनि ग्रहले शुभ फल दिनेवाला हुनुहुन्छ र शनि जयन्तीका दिन अवश्य पनि यो कार्य गर्नुपर्दछ। त्यसै गरी शनिबारका दिन सूर्योदय हुनुभन्दा अगाडि पिपलको बोटमा जल चढाउने र त्यो कार्य गर्नाले पनि शनि देवता ज्यादै प्रसन्न हुनुहुन्छ। त्यसै गरी शनिको प्रकोप ज्यादै बढिरहेको छ भने, साढे साती शनि छ भने, त्यसै गरी अढैया शनि छ भने, शनि फेरि शुभ स्थानमा शनि ग्रह रहनु भएको छैन भने त त्यस्तो समयमा के गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूले के गर्नुपर्छ, फलामको पात्रमा तेल राखेर हातका दुवै पन्जाहरू डुबाउनु पर्दछ र हातमा लागेको तेलहरू अब पुछेर त्यही पात्रमा राखेर त्यो फलामको पात्र लगेर शनिको मन्दिरमा अथवा कालो वर्ण भएको व्यक्तिलाई यसरी साँझको समयमा दान गरियो भने पनि शनिको उत्तम फल प्राप्त हुन्छ भनेर यसरी वर्णन गरिएको छ। र शनि ग्रह जसको लग्नमा, कर्मस्थानमा, त्यसै गरी भाग्यस्थानमा चाहिँ शुभ स्थानमा, एकादश स्थानमा शनि ग्रह रहनु भएको छ भने त्यस्ता व्यक्तिहरू अत्यन्त कर्मठ हुन्छन्, कडा स्वभावका हुन्छन्। फलाम मेसिनरी कार्य गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई उत्तम फाइदा हुन्छ भनेर यसरी वर्णन गरिएको छ। र शनि ग्रह आफू बसेका स्थानबाट तेस्रो स्थानमा, दशौं स्थानमा र सातौं स्थानमा पूर्ण दृष्टिले हेर्नुहुन्छ र ती स्थानहरू अत्यन्त बलिया हुन्छन् भनेर यसरी वर्णन गरिएको छ। त शनि ग्रह ग्रहहरूमा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ भगवान पशुपतिनाथको उपासना गरेका कारणले र कर्म अनुसारको फल दिने देवताको रूपमा शनि ग्रहलाई लिएको छ। तसर्थ जसका कुण्डलीमा शनिको प्रकोप छ भने, त्यसै गरी जसलाई शनिलाई प्रसन्न गराउने इच्छा भएका महानुभावहरूले के गर्नुपर्छ शनिबारका दिनमा, अर्थात् यो शनि जयन्तीको शुभ अवसरमा त शनि देवताका, शनि ग्रहका स्तोत्रहरू अत्यन्त अमोघ अमोघ स्तोत्रहरू रहेका छन्, जसमा धेरै धेरै स्तोत्रहरू शास्त्रमा बताइएको छ। त्यसमध्येमा पनि जो दशरथ महाराजले शनिलाई प्रसन्न गराउनका लागि, शनिको प्रकोपलाई शान्त गर्नका लागि अत्यन्त उत्तम स्तोत्रको उहाँले उपासना गर्नुभएको थियो, जुन उपासनाका माध्यमद्वारा दशरथ महाराजले अभिष्ट फल प्राप्त गर्नुभएको थियो। तसर्थ आउनुहोस् हामी अन्तिममा यिनै स्तोत्रलाई पाठ गरौँ र हामीहरू सबैले शनि देवतालाई, शनि ग्रहलाई प्रसन्न गराउँ। यी स्तोत्र सुन्नाले मात्रै पनि, पाठ गर्नाले मात्रै पनि सारा अशुभ फलहरू चाहिँ शान्त हुन्छन्। आउनुहोस् हामी यो स्तोत्र पाठ गरेर यो आजको प्रसङ्गलाई हामी विश्राम गरौँ। दशरथ उवाच कोणन्तको रुद्रयमोथ बभ्रु कृष्ण संज्ञी पिङ्गल मन्दसौरी नित्यं स्मृतो यो हरते च पीडां तस्मै नमः श्री रविनन्दनाय। सुरासुरा किं पुरुषो रगेन्द्र गन्धर्व विद्याधर पन्नगाश्च पीडन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्री रविनन्दनाय। नरा नरेन्द्र पशवो मृगेन्द्र वन्याश्च ये कीटपतङ्गभृङ्गा पीड्यन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्री रविनन्दनाय। देशाश्च दुर्गाणि वनानि यत्र सेनानि वेशा पुरपत्तनानि पीडन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्री रविनन्दनाय। तिलर्यवर्मास गुणान्न दानरे लोहेन नीलाम्बरदानतो वा प्रीणाति मन्त्रे निजवासरे च तस्मै नमः श्री रविनन्दनाय। प्रयागकूले यमुना तटे च सरस्वती पुण्यजले गुहायां यो योगिनां ध्यानगतोऽपि सूक्ष्मस् तस्मै नमः श्री रविनन्दनाय। अन्य प्रदेशात् स्वगृहं प्रविष्टस्तदीय बारे स नर सुखी स्यात्। गृहाद् गतो यो न पुनः प्रयाति तस्मै नमः श्री रविनन्दनाय। स्रष्टा स्वयंभूर्भुवनत्रयस्य त्राता हरीशो हरते पिनाकी एकस्त्रिधारी गेजुसाममूर्तिस्तस्मै नमः श्रीरविनन्दनाय। सन्न्यष्टकं य प्रयतः प्रभाते नित्यं सुपुत्रै पशुबान्धवैश्च पठेत्तु सौख्यं भुवि भोगयुक्तः प्राप्नोति निर्वाणपदं तदन्ते। कोणस्थ पिङ्गलो बभ्रो कृष्णो रुद्रान्तको यमः सौरी शनिश्चर मन्द पिप्पलादेन संस्थितः। एतानि दशनामानि प्रातरुत्थाय पठेत् शनैश्चरकृता पीडा न कदाचित् भविष्यति। धोजिनी धामिनी चैव कङ्काली कलह प्रिया कण्टकी कलही चाथ तुरङ्गी महिषी अजा। शनिर्नामानि पत्नीनाम् एतानि सञ्जपन् पुमान् दुःखानि नाशयन्नित्यं सौभाग्यमेधते सुखम्। मन्द कृष्ण निवस्तु पश्चिममुख सौराष्ट्रक काश्यप स्वामी नक्रवकुम्भयोर्बुधसितो मित्रे समस्ताङ्गिरा।
स्थानं पश्चिम दिक् प्रजापति यमौ देवौ धनुष्यासन षड्त्रिश शुभकृच्छनि रविसुत कुर्यात् सदा मङ्गलम। षड्त्रिश शुभकृच्छनि रविसुत कुर्यात् सदा मङ्गलम। त भनिएको छ, शन्यष्टकं य प्रयत प्रभाते नित्यं सुपुत्रै वसुबान्धवेश्च पठेत्तु सौख्यं भुवि भोगयुक्तः प्राप्नोति निर्वाण पदं तदन्ते। जसले त शनि ग्रहका यी परम पावन स्तोत्रहरू, यी शनि अष्टक स्तोत्र जुन दशरथ महाराजले गर्नुभएको ती स्तोत्रहरू जसले पढ्नुहुन्छ भने, प्रातः समयमा उठेर पढ्नुहुन्छ अथवा श्रवण गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई सत्पुत्र प्राप्त हुन्छन्, पशुधन प्राप्त हुन्छ, बन्धुबान्धवहरू अनुकूल रहन्छन् र त यो लोकमा पनि सदैव सुख शान्ति सौभाग्य मङ्गल भइरहन्छ। र अन्तमा भनिएको छ प्राप्नोति निर्वाण पदम तदन्ते, अन्तमा निर्वाण पद अर्थात् मोक्ष पद प्राप्त हुन्छ र मोक्ष दिनेवाला पनि देवताको रूपमा शनि ग्रह रहनुभएको छ। तसर्थ यी स्तोत्रहरू हामी सबैले प्रातः समयमा उठेर पाठ गर्ने गरियो भने अथवा श्रवण गर्ने गरियो भनेदेखि त अत्यन्त उत्तम फल प्राप्त हुन्छ, अन्तमा मोक्ष पनि प्राप्त हुन्छ, यसमा कुनै किसिमको शङ्का छैन। त भक्त महानुभावहरू, आज हामीले शनि जयन्तीका यो पावन अवसरमा मैले यो छोटो जानकारी यहाँहरू समक्ष प्रस्तुत गरेँ। म अब आज यिनै प्रसङ्ग साथमा म बिदा हुन चाहन्छु। फेरि हाम्रा सनातन धर्म परम्परामा रहेका यस्ता केही जानकारीहरू लिएर फेरि म कुनै न कुनै जानकारीहरू लिएर उचित समयमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।